नमस्कार। करिब 52 दिनको समय अवधि भने धेरै चुनौतीको पूर्ण विशेष गरेर बनिरहेको छ। व्यक्तिका लागि, देशका लागि अनि राष्ट्रका लागि ठूलो खतरा विशेष गरेर बन्दैछ। करिब करिब 2082 साल जेठको 22 गतेदेखि 2082 साल साउनको 11 गतेसम्म करिब करिब 52 दिनको समय अवधिभित्र भूकम्पहरू जाने, ठूला ठूला मानवीय क्षतिहरू हुने, युद्ध अपराधहरू हुने जस्ता विविध प्रकारका ठूला घटनाहरू घट्दैछन् र यसबाट जोगिनका लागि के गर्ने र यो के कारणले गर्दा यस्तो विशेष गरेर यो भूकम्पहरू, पराकम्पहरू अनि दैवीय विपत्तिहरू किन आउँदैछ, के को कारणले गर्दा आउँदैछ त, यो सम्पूर्ण विषयवस्तुहरू अन्तिमसम्म बताउँदै जानेछु। एउटा यो महत्त्वपूर्ण विषय रहेको छ जुन देशको लागि, राष्ट्रको लागि, समाजको लागि, व्यक्तिको लागि भने यो विषयवस्तु विशेष गरेर रहेको छ। केवल दुईटा ग्रहहरू, एउटा भूमिपुत्र मंगल र अर्को ग्रहहरू केतु ग्रह लगभग सँगै बसेर एउटा अंगारक योग, विस्फोटक योग, एउटा आतंककारी योगको निर्माण पनि विशेष गरेर बनिरहेको छ। यसको मेषादि द्वादशै राशिहरूमा के कस्तो प्रभाव रहने गर्दछ अथवा के शुभ रहेको छ, के अशुभ रहेको छ र अशुभ रहेका व्यक्तिहरूको लागि शुभतामा बदल्नको लागि के कस्ताहरू कार्यहरू गर्ने त विशेष गरेर म अन्तिमसम्म बताउनेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्दै अगाडि अवश्य बढ्नुहोला मित्रवर्गहरू। विस्फोटक चिज अनि आगोको झिल्काको रूपमा हामीले मंगल ग्रहलाई लिने गर्दछौँ र सेनापतिको रूपमा पनि विशेष गरेर लिने गर्दछौँ मित्रवर्गहरू। विशेष गरेर जुन मंगल अशुभ भएको खण्डहरूमा र केतु ग्रह अशुभ भएको खण्डहरूमा यसको प्रभाव भने विशेष गरेर धेरै रहनेछ र भूकम्पहरू आउने, पराकम्पहरू रहने, दैवी विपत्तिहरू विशेष गरेर रहिरहने, जन धनको पनि विशेष गरेर क्षति हुने योगहरू बन्दछ। यो समयमा विशेष गरेर सबैजनाहरू सावधानी अनि सतर्क रहेर बस्न पनि आग्रह अनुरोध मैले विशेष गरेर गरेको छु। जब जब ठूला घटनाहरू, परिघटनाहरू रहन्छन् भने यस्ता राहुसँगको मंगलको युति, केतुसँग मंगलको युति अनि शनिसँग मंगलको युति जस्ता जो जति रहेका छन् विच्छेदात्मक ग्रहहरूसँग यदि मंगलको युति अनि सम्बन्धहरू भयो भने विशेष गरेर ठूला आगजनीका घटनाहरू पनि विशेष गरेर घटित रहने गर्दछन् भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। र सुरक्षा क्षेत्र र सेक्युरिटी क्षेत्रहरू जो गृह मन्त्रालयसँग सम्बन्धित जोडिएका जुन मन्त्रालयहरू रहेका छन् ती क्षेत्रहरूको अलिकति मान प्रतिष्ठाहरूमा पनि गुम्ने विशेष गरेर स्थिति पनि रहिरहने गर्दछ। र आफ्नो नामलाई कमाउनको लागि, आफ्नो छविलाई जुन अगाडि बढाइरहनको लागि भने विशेष गरेर ठूलो कष्ट अनि ठूलो सामना गर्नुपर्ने स्थिति विशेष गरेर रहिरहेको छ भने 22 गते लेखेर राख्नु होला, जेठको 22 गतेदेखि साउनको 11 गतेसम्मको यो 52 दिनको समय अवधि भने विशेष गरेर अमंगलकारी रहेको छ। धेरै टाढा टाढाको यात्राहरू नगर्नुहोला। जुन बर्सातको समय पनि रहेको छ, कहीँ अलिकति भए पनि तपाईमाथि विशेष गरेर रहिरहने गर्दछ। त्यसैले सावधानी अपनाउँदै अगाडि बढ्नुभयो भने केही क्षति हुनबाट भने अवश्यमेव जोगिनेछ मित्रवर्गहरू। यो कुरा गरिसकेपछि अब मेषादि द्वादशै राशिहरूमा यसको के कस्तो प्रभाव रहनेछ त म बताउनतिर अगाडि बढिरहेको छु। मेष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पाँचौं स्थानमा गएर बसेको छ। हुन सक्छ तपाईको पेटको अपरेसनहरू गराउन सक्छ, पेटसँग केही समस्याहरू तपाईको विशेष गरेर रहन सक्छ, केही सन्तान पक्षहरूमा अलिकति कमजोर रहन सक्दछन् अथवा गर्भमा कुनै पनि शिशुहरू सन्तानहरू हुर्किरहेका छन् भने ती व्यक्तिहरूको लागि केही अशुभ समय विशेष गरेर रहन सक्दछ। तपाईले विशेष गरेर सावधानी रहनुहोला। मेष राशि भएका व्यक्तिहरू त्यति लाभकारी समय रहेको छैन मित्रवर्गहरू। सिंह राशि एउटै भन्दैमा सूर्यको राशि हो र साथमा मंगल ग्रह गएर बस्नु अथवा मंगल पनि अग्निसँग सम्बन्धित यन्त्र उपकरणहरूको जुन कारकत्वको रूपमा लिने गर्दछ र राहु अनि केतु ग्रहलाई हामीले अदृश्य रूपमा लिने गर्दछौँ, जहाँ अदृश्य रूपमा नदेखेर गोला बारुदहरू हुने गर्दछ, बम बारुदहरू पड्किने गर्दछन् र कुनै पनि देशको लागि घाटा क्षतिहरू हुने गर्दछन्। त्यस्ता क्षेत्रहरूमा विशेष गरेर प्रभाव रहनेछ भने मेष राशि भएका व्यक्तिहरूलाई पेटहरूसँग सम्बन्धित केही समस्याहरूदेखि लिएर पढाइ लेखाइ क्षेत्रहरू विशेष गरेर अलिकति केही कमजोर स्थिति भने यो 52 दिनको समय अवधि केही रहिरहनेछ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि भएका महानुभावहरूको लागि सुख भावमा गएर बसेको मंगलले सुखलाई सखाप पारिदिने गर्दछ अथवा सुखलाई कमी गराउने गर्दछ। माताको सुखहरू भयो, प्रेम सुखहरू भयो, जनताहरूबाट प्राप्ति गर्ने सुखहरू भयो, एउटा आफ्नो मौलिकता, आफ्नो सांस्कृतिक क्षेत्रहरूबाट प्राप्ति गर्ने एउटा सुख भने अलिकति व्यक्तिहरूमा जीवनमा कमी पनि परिरहनेछ र माताहरूबाट अथवा मातृ सुखहरूमा भने व्यक्तिहरूलाई अवश्यमेव कमीपनहरू प्रदान अवश्यमेव गर्नेछ वृष राशि भएका व्यक्तिलाई। अब विचार गरौँ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई एकाएक पराक्रममा वृद्धि भएर जानेछ। ऊर्जा जोस जागरहरूले परिपूर्णता बन्नेछ, परिपक्वता बन्नेछ। आत्मबल, आत्मशक्ति, आत्मनिर्भर भने मिथुन राशि भएका व्यक्तिलाई विशेष गरेर रहिरहनेछ। पराक्रममा वृद्धि भइरहनेछ। शत्रुनाशक योगको पनि निर्माण भने विशेष गरेर बनिरहेको छ। अत्यन्त लाभकारी समय रहेको छ मिथुन राशि भएका व्यक्तिलाई। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने द्वितीय भाव वाणी भावमा गएर बसेको छ। तपाईको जुन कुनै पनि ठाउँहरूमा सिद्धान्तहरू, कुनै पनि ठाउँहरूमा न्यायिक कार्यहरू नगर्नुहोला, किनकि न्याय सबैलाई पच्दैन, सबैलाई जुन सत्य कुरा सबैलाई पच्छ भनेर भन्न सकिँदैन। त्यसै कारणले गर्दा बोलीको कारणले गर्दा तपाई एउटा पछाडि अथवा पिछडिएको व्यक्ति पनि रहन सक्नुहुन्छ। त्यसै कारणले गर्दा आफ्नो बाणीलाई नियन्त्रण गर्नु, कम बोल्नु, धेरै विचार गरेर बोल्ने कार्यहरू भने अवश्य अगाडि बढ्नुहोला, नत्र तपाईलाई गुङ्गो, तपाई बोल्दा बोल्दै पनि तपाईलाई लाटो सोच रह भने तुल्याइदिने गर्दछन् मित्रवर्गहरू। कर्कट राशि भएका व्यक्तिले विशेष गरेर सावधानी रहनुहोला, किनकि केतु अनि मंगलको युति अंगारक योग, विस्फोटक योग, खतरनाक योग, भूकम्प योग जस्ता विविध कुराहरू रहिरहेका छन्। त्यसैले तपाईको बाणीमा भूकम्प आउँछ, बकबक गरेर धेरै बोल्नुहुन्छ, जसको कारणले गर्दा सबैलाई धेरै बोलेको अप्रिय रहने गर्दछ। त्यसैले कर्कट राशि भएका व्यक्ति पनि विशेष गरेर सतर्क रहनुहोला, सावधानी रहनुहोला। अब विचार गरौँ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि लग्नमा नै बसेका छन्। लग्नले एउटा तपाईलाई कुन मार्ग निर्देशन, कुन गति, कुन विचार, कुन तपाईको संघर्ष, कुन त्याग जस्तो रहेको छ त्यो क्षेत्रहरूमा भने तपाईलाई सफलता अवश्यमेव दिलाउनेछ। लग्नमा मंगल ग्रह आएर बस्नु भनेको अलिकति काम छिटो गर्नु, हतार हिँड्नु, जसको कारणले गर्दा हतारमा गरेको काम सधैँ बिग्रिने गर्दछ। त्यसै कारणले गर्दा कुनै पनि ठूला निर्णय लिनु नलिनु होला र ठूला कार्यहरूलाई प्रारम्भ नगर्नु होला। पार्टनरसिपमा भने सिंह राशि भएका व्यक्तिले कुनै पनि कार्यहरूलाई नगर्नु होला। यो कुराहरू पनि मैले तपाईलाई विशेष गरेर बताएँ भने कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई धन पैसा नासिने, मान सम्मान नासिने, कटघरासम्म जेल नेल यातनाहरूको स्थिति पनि विशेष गरेर बनिरहनेछ। बेचैनीको स्थिति बनिरहनेछ, मनमा अस्थिरता रहिरहनेछ। विशेष गरेर सावधानी रहनुहोला। गलत कार्यहरूबाट धन्दाहरू गरेर तपाईले अर्थ उपार्जन गरिरहेका व्यक्तिहरूको लागि भने विशेष संकट, विशेष चुनौतीको योगहरू भने कन्या राशि भएका व्यक्तिलाई विशेष गरेर बनिरहेको छ। अब विचार गरौँ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई यो समय तपाईको लागि जुन केतु ग्रह अनि साथसाथै मंगल ग्रह शुभ भएको खण्डमा हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति, कीर्ति प्राप्ति हुने र सद्ज्ञान अनि सद्विचारतिर तपाईको मनहरू लागिरहनेछ भने अशुभ भएको खण्डमा तपाईले हरेक क्षेत्रहरूबाट धन पैसा नासिँदै अगाडि बढ्ने योगहरू विशेष गरेर बनिरहेको छ तुला राशि भएका व्यक्तिहरूलाई भने। र साथसाथै जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई कर्म क्षेत्र, भाग्य क्षेत्र, कार्य क्षेत्रहरू, जागिरका क्षेत्रहरू, सरकारी नोकरीका क्षेत्रहरूबाट क्षेत्रहरू भने एकदम लाभकारी रहनेछ। अब विचार गरौँ धनु राशि। धनु राशिको भाग्य परिवर्तन हुने, भाग्य चम्किँदै अगाडि बढिरहने योगहरू विशेष गरेर रहिरहेको छ भने भाग्यमा एकाएक परिवर्तन हुनु, वृद्धि हुनु, धार्मिक कार्यहरूमा संलग्नता हुनु, धार्मिक कार्यहरूमा सहयोग, व्यक्तिहरूमा एउटा सहयोगी भावना विशेष गरेर प्राप्ति हुने योग भने जुन धनु राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहिरहेको छ भने अब रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि चोटपटक, दुर्घटनाका योगहरू विशेष गरेर रहिरहने गर्दछन्। शस्त्रबाट भए, अस्त्रबाट भए, अग्लो ठाउँबाट, स्थानहरूबाट लडेर कुनै न कुनै प्रकारका चोट घाउ पटकहरू तपाईमाथि विशेष गरेर लाग्ने गर्दछन्। मित्रहरूसँग पनि वैरभाव हुनु, झै झगडा हुनु भने विशेष गरेर मकर राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेका छन् भने कुम्भ राशि भएका व्यक्तिहरूलाई भने सातौं भावमा कार्य व्यवसाय क्षेत्रहरू विशेष गरेर मन्द रूपमा अगाडि बढिरहनेछ। श्रीमान श्रीमतीहरू प्रेम र प्रेमिका बीचको सम्बन्धहरू पनि अटुट रूपमा प्रगाढ भन्ने बन्ने छैन, झिनो अन्तर यसमा रहिरहनेछ अथवा अलिकति झै झगडा अनि वाद विवादका योगहरू, गृह क्लेशहरू, मातृ क्लेशहरू विशेष गरेर रहिरहनेछ भने अन्तिम रहेको छ मीन राशि। रोग ऋण रिपु शत्रुहरूबाट भने उन्मुक्ति प्राप्ति गर्ने र कुनै पनि ठाउँहरूमा जग्गा जमिनहरूलाई खरिद बिक्री गर्नको लागि एकदम अत्यन्त लाभकारी अनि शुभ भने विशेष गरेर रहिरहेको छ। जागिरका जुन जमिनहरूसँग सम्बन्धित कारोबार गरिरहने व्यक्तिहरू, जो जसले कुनै पनि व्यक्तिले एउटा जग्गा खोजिरहेको व्यक्ति जुन रहेको छ र त्यस्ता व्यक्तिहरूलाई जग्गा उपलब्ध गराउने कामहरू जसको दलाली कामहरू हुन्छ, यस्तो काममा यदि तपाईँ लाग्नु भएको हो भने लागिरहनु भएको व्यक्ति छ भने तपाईको लागि एकदम भाग्य चम्किने, भविष्यहरू बदलिने योगहरू पनि बनिरहेको छ। नयाँ घर बनाउने, नयाँ जग्गा जमिनहरू खरिद बिक्री गर्ने योग भने मीन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभ फल प्रदायक अवश्यमेव बनिरहेको छ मित्रवर्गहरू। त्यसैले यहाँभन्दा अरू जो जति हुनुहुन्छ सतर्कता रहनुहोला, जहाँ हुन्छ आफू सुरक्षित रूपमा अगाडि बढ्ने भन्ने प्रयास अवश्यमेव गर्नुहोला, तब मात्रै हाम्रो जन धन सबैहरूलाई पनि बचाउन सकिने गर्दछ। त्यसै कारणले गर्दा चाहे धन नासियोस् तर आफ्नो तन यदि मजबुत रहेको छ, बलवान रहेको छ भने अवश्यमेव ठूला दैवीय घटनाहरूले पनि हाम्रो जीवन जिउनको लागि एउटा आधार भने अवश्यमेव रहिरहने गर्दछ। त्यसैले यो कार्यहरू अवश्यमेव गर्नुहोला भन्दै आजको यो विशेष प्रस्तुतिबाट म।